मात्रै घर पुग्छौँ है साथीहरू। अनि हाम्रो 11 दिनपछि चाहिँ घर प्रवेश हुँदैछ।
हेलो साथीहरू, everyone, welcome back to my new day new भ्लगमा स्वागत छ साथीहरू। र आजको बिहानी समय छ र अहिलेको बिहानी समय भनेको चाहिँ हामी राजधानी केटिएमबाट चाहिँ केटिजी खोटाङसम्मको यात्रा चाहिँ गरिँदैछ। धेरै दिनभन्दा पनि 12-13 दिनको अन्तरालमा चाहिँ होइन साथीहरू, हामी चाहिँ फर्किरहेको छौँ घर। अहिले चाहिँ बिहानीको समय छ र भर्खर भर्खरै उज्यालो भइरहेको छ। अनि अहिले चाहिँ हामी राधे राधे भन्ने ठाउँबाट चाहिँ यो बिल्डिङ देखिन सकिन्छ। यो बिल्डिङबाट हुँदै चाहिँ हामी चाहिँ धुलीखेल हुँदै हामी चाहिँ सिन्धुली खुर्कोटको बाटो फर्किँदैछौँ साथीहरू। र गाईघाट फेरि फर्किन्छौँ, गाईघाटबाट फेरि हामी नेक्स्ट अरू गाडी चढेर आउँछौँ। र एकदम गाह्रो यात्रा छ होइन।
देखाइदिएर गयो त।
बस त अनि यत्रो यो बाटामा त अनि हिरो हो नि खाल्टोमा चाहिँ पिचमा फेरि सक्दैन।
अहिले यहाँ खाजा खानु बिसाइरहेको छौँ है। हामी चाहिँ यो रोसी खोलाको चाहिँ हामी किनारे किनार किनारे किनार धेरै दौडान भइरहेको छ। र चाहिँ बबाल बबाल भिडहरू छ है। अनि हाम्रो गाडी यहाँ छ साथीहरू। नास्ता खाएर चाहिँ अब हामी जानुपर्ने हुन्छ है।
भोलाकर फेरिमा आएका छौँ, गाह्रो छ।
यता गफ हान्नु नि त एउटा। अहिले हामी कहाँ छौँ अरे? रोसी खोलाको
अहिले हामी रोसी खोलाको छेउछेउ आँपघारी भन्ने ठाउँमा आइपुगेका छौँ।
आँप गाडीमा बबाल हाम्रो चाहिँ यात्रा छ होइन, काठमाडौँदेखिको गाईघाटसम्म।
बबाल यात्रा छ गाईघाटसम्म, अब त्यसपछि जान्छौँ हामी।
अनि त्यसपछि फेरि जान्छौँ। अनि हाम्रो टोली छँदैछ। अब यहाँ हामी खाजा खान्छौँ चट्ट पारेर।
र फाइनली साथीहरू, हामी चाहिँ अहिले यात्राको क्रममा चाहिँ एकदम हामी चाहिँ खुर्कोटको एकदमै डेन्जर होइन ठाउँ टर्निङमा चाहिँ हामी एकदम पुगिरहेको छौँ। र यहाँनिर चाहिँ थोरै ड्राइभरहरूको चाहिँ थोरै मिस्टेक हो भने चाहिँ एकदम यहाँनिर चाहिँ गाह्रो हुन्छ बाँच्नलाई होइन। र एकदम डेन्जर ठाउँमा छौँ र एकदम टर्निङहरू खतरा छ। र हामी चाहिँ खुर्कोटको टर्निङमा चाहिँ यात्रा गरिरहेछौँ र अहिले सकुशलले यात्रा गरिरहेछौँ। र यहाँनिर चाहिँ नजिकै चाहिँ सेतीदेवीको मन्दिर छ र यो सेतीदेवी मन्दिरलाई चाहिँ अब दर्शन गर्नुपर्ने हुन्छ है। र ठ्याक्कै अब हामी यात्राको क्रममा छौँ, फेरि दर्शन गर्न पनि नभेटिएला, त्यो पनि केही छैन। र यहाँनिर चाहिँ यात्रु मध्ये ड्राइभरहरू चाहिँ गुरुजीहरूले चाहिँ एकदम यहाँनिर सेतीदेवी मन्दिरलाई चाहिँ एकदम ऐना चढाउनेहरू पनि काम हुन्छ। र यहाँनिर हजारौँ भन्दा धेरै ज्यादा चाहिँ होइन ऐनाहरू पनि देख्न सकिन्छ र अहिले हेरिन्छ। र अहिले चाहिँ हामी आइसक्यौँ सेतीदेवीको आसपास। र हामीले चाहिँ यहाँनिर गुरुले यहाँनिर भेटी पैसा दिएर चाहिँ अक्षता ल्याउँदैछ यहाँ गुरुबाट। र सेतीदेवी मन्दिरले जहिले पनि हामीले चाहिँ रक्षा गरोस् र यहाँनिर ऐनाहरू देख्नुहुन्छ, लाखौँ हजारौँ त्यहाँनिर चढाइराखेको छ है। र सेतीदेवीले रक्षा गरोस् भनेर। र धेरै अगाडि चाहिँ धेरै डेन्जर यहाँनिर चाहिँ एक्सिडेन्टहरू पनि भइराखेको छ।
टिका टिका।
र जब यात्रा चाहिँ हाम्रो बबाल छ है। अहिले चाहिँ एकदम हाम्रो यात्रा चाहिँ दिनभरिको चाहिँ एकदम सकुशलै भइरहेछ है साथीहरू। एकदम बबाल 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 हिँडिरहेको छौँ हाम्रो यात्राहरू। तर कति बिचमा चाहिँ झ्याप्पै नै धाइएछ होइन एकदमसँगले।
अहिले हामी कहाँ आइपुग्यौँ दाइ?
हामी भुइँमा आइपुग्यौँ।
भीमा।
र फाइनली साथीहरू, हाम्रो आजको डे भनेको चाहिँ यात्रा भनेको चाहिँ एकदम बबाल भयो है। अनि हाम्रो राजधानी काठमाडौँबाट चाहिँ हामी गाउँघर फर्किँदै तर्फ अहिले चाहिँ हामी उदयपुर गाईघाट आइपुग्न लाग्यो है साथीहरू फाइनली। अनि एकदम रमाइलो पनि भयो बिचमा, अनि मजाले निधाइएछ पनि है। अनि एकदम रमाइलो यात्रा भयो। अनि साथीहरू पनि एकदम आराम कुशलै छ।
त्यो दामी दामी सिन निक्लिरहेछ नि।
अनि हामी चाहिँ अब उदयपुर गएपछि चाहिँ उदयपुरमा आज बास बस्ने हो। अनि त्यसपछि भोलि नेक्स्ट हामी चाहिँ अर्को गाडी चढेर जानुपर्ने हुन्छ बिहान। अनि फेरि त्यसपछि हामी चाहिँ दुधकोसी चाहिँ फेरि दुधकोसीमा अहिले वारपार छैन गाडी, अनि त्यही भएर चाहिँ अर्को तर्छौँ। र अहिले चाहिँ हामी फाइनली काठमाडौँबाट चाहिँ उदयपुर गाईघाट आइपुग्यो है साथीहरू।
र अहिले फेरि हामी चाहिँ गाईघाटबाट गाउँ निक्लिरहेको छौँ होइन, हाम्रो बमेहरूसँग। यो बमे, यो कमिला ग्रुपले चाहिँ मेमोरी खराब गरिरहेको छ मेरो। अब यस्तो छ यात्रा है। फाइनली भरे बेलुका मात्रै घर पुग्छौँ है साथीहरू। अनि हाम्रो 11 दिनपछि चाहिँ घर प्रवेश हुँदैछ।
यात्राको क्रम जारी नै छ,
तर आज चाहिँ हुटमाथि छौँ, तैपनि हामीलाई गुनासो छैन।
समय र परिस्थितिले यस्तै बनाएको कारण
के गर्नु त होइन, चाहिँ एकदमै डेन्जर डेन्जर बाटो हो है।
डेन्जर बाटो हो। बसहरूलाई चाहिँ
ओ भाइ
हो यहाँ नेपालको यता छेउपट्टि अनि यहाँ टली तानेको भए म कहाँ पुग्थेँ होला र?
हो र। आमामा सिसा भए पनि पड्किने। आमामा कोसी त यार तिमी
त्यहाँबाट तरेर पाएँ त म विदेशमा लाग्यो।
हो।
फेरिमा त पनि
होइन मैले मार्छु
होइन, ब्याज होइन, फेरिमा क्या, फेरिमा र फेरिमा।
फेरि है।
ल है गाइजहरू, यो चाहिँ हाम्रो
11 दिनपछिको यात्रा हो है गाउँ। अनि अझ धेरै कठिन यात्रा त के हुने, साधारणै छ, यसरी बसाइ छ है। हामी चाहिँ माथि हुटमा आमामा
जिन्दगीको भोगाइ, कहिले काहीँ सुख कहिले दुःख होइन।
मर्मत, गाडी मर्मत गर्ने काम भइरहेछ है। हाम्रो चाहिँ बिचमा छौँ, सब आरामदायी छ। अनि यहाँ हाम्रो ह्यान्डसम यता छ, ह्यान्डसम। अनि हामी ठिक छौँ नि। आधी घन्टापछि चाहिँ यहाँ जाँदा जाँदै गाडी अलिकति बिग्रेर अनि आज हामी चढ्दैछौँ आफ्नोमा, आफ्नो हुटमा है, अनि आफ्नो सिटमा। हामीलाई फेरि अर्को गाडी चेन्ज गर्नुपर्छ, धेरै छैन।
र फाइनली हामी चाहिँ रसुवा घाट, यो चाहिँ उदयपुर र खोटाङको सिमाना दुधकोसीमा आइपुग्यौँ है। र हामी फाइनली यो क्रस गर्ने हो अब, र अनि अर्को गाडी चढ्छौँ।
गाउँको बाटो चाहिँ यस्तो छ है, तर यात्रा फल्छ। राइट, बबाल छ है बाटो चाहिँ, गाउँघरको बाटो है। अनि कुहिरो पनि लागिसक्यो अब। लु ढेपुङ ढेपुङ, ब्याक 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 ब्याक।
ए भाइ, यता लगेको हुन्छ ल बरु।
ल ल ल, ए ए ढेपा, ए गयो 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 गयो, ए गयो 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 गयो, हो हो, ओ my God, गयो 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 गयो, ल आऊ ए ल ल ल ए गयो गयो गयो, ओ my God, गयो गयो। साथीहरू एकदमै गाह्रो यात्रा छ है, आज घर पुग्नलाई निकै कठिन छ। हो।
आयो आयो आयो, हाम्रो निक्ल्यो। अब यहाँ फेरि हामी चढ्नुपर्ने हुन्छ। अदा गइन्छ होइन?
पल्लो
आयो ल्याम्रेबाट हो। यस्तो काम भइरहेछ।
पिच हुने भए त मैले त धेरै वर्ष अगाडि भनेको।
भोलि पिच गर्ने हो नि त दाइ?
त्यही त गर्नु हो त। भोलि त हान्ने पिच हान्नुपर्छ, हुँदैन नभए कहाँ जान सकिन।
पार लाग्दैन क्या।
म त फेरि जान्छु
यही यतै कटेज बनाएर बस्यौँ कि व्यवस्थित गएर।
रुम यता छ, कता छ, ऊ कता बिजुला यता छ, त्यहीँ बस्ने। एक दुई दिन सबैजनालाई भेला गरेर श्रमदान गर्ने हो नि त, फेरि पैसा नदिने, श्रमदान हो यो।
यहाँ गाह्रो भइरहेछ है यात्रा यस्तै हुन्छ। यहाँ त पैसा खोज्यो कि हानिहाल्ने हो।
हान्ने श्रमदान हो यो।
हो
हर्क पात होइन हौ, हर्क स्याम्पाङ।
हो
घरका पात भन्ने कहाँको हर्क पात?
हर्क बात के हर्क बात।
जे भए पनि बहादुर मान्छे हो, श्रमदान गराइरहेछ, काम गराइरहेछ।
हो हो, दुनियाँलाई होइन बास बसेको भयो। अब भयो ल, अब यतिकै हो। आज यतै बस्यौँ ल। जोक रमाइलो छ। रात परिसक्यो है। अब हामी चाहिँ जसो तसो घर चाहिँ पुग्नु पर्ने हुन्छ।